नेपालमा समलिङ्गी महिलाको विवाहलाई पहिलो पटक कानुनी मान्यता। बर्दियाको बडैयाताल गाउँपालिकाद्वारा विवाह प्रमाणपत्र जारी। नियमावली बन्न नसक्दा प्रहरी समायोजन ऐन कार्यान्वयन अलपत्र, प्रदेश सरकारको असन्तुष्टि चुलिँदो। नेपालमा 20% बढी जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक। सहरी क्षेत्रमै गरिबीको दर 18% भन्दा माथि। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी संयुक्त अरब इमिरेट्स युएईको औपचारिक भ्रमणका लागि आज जानुहुँदै दुई मुलुकबीच आर्थिक र रणनीतिक महत्त्वका विभिन्न विषयमा छलफलको तयारी। र नेपालद्वारा क्यानाडा विरुद्धको एक दिवसीय सिरिजमा क्लिन स्वीप, अनिल कुमार शाह र भीम सार्कीको शतकमा दोस्रो म्याचमा 9 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरोज र म अनिल। समाचार अब विस्तारमा।
बर्दियाको बडैयाताल गाउँपालिका 2ले समलिङ्गी जोडीको विवाह दर्ता गरेको छ। बडैयाताल 2की अन्जुदेवी श्रेष्ठ र गण्डकी बन्दीपुर गाउँपालिका 5की सुप्रिता गुरुङको विवाहलाई ओडाले कानुनी मान्यता दिएको हो। 33 वर्षका उनीहरू 5 वर्षदेखि सम्बन्धमा थिए। सोमबार बिहे दर्ता गरेपछि उनीहरूले नेपालगञ्ज स्थित यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको क्षेत्रमा कार्यरत संस्था पश्चिम तारा नेपालको कार्यालयमा पुगेर खुसी साटासाट गरे। संस्थाकी कार्यक्रम संयोजक परिना चौधरीले भन्नुभयो, हाम्रा लागि यो उत्सवको दिन हो। आज प्रेम गर्नेहरूको जित भएको छ। पहिचान लुकाएर बसेका साथीहरूको हौसला बढेको छ। स्थानीय पञ्जिकाधिकारी एवं ओडा सचिव दीपक नेपालीले समलिङ्गी विवाह दर्ता गरिदिएको बताउनुभयो। उहाँले भन्नुभयो, दर्ता गर्ने र प्रमाणपत्रमा अस्थायी विवाह दर्ता लेखेर जारी गर्न पञ्जीकरण विभागको प्राविधिक शाखाबाट जानकारी आयो। समलिङ्गी महिलाको विवाह दर्ता भएको यो पहिलो हो। विवाह दर्ताका लागि लामो समयदेखि प्रयासरत उनीहरूले माघ 4मा ओडा कार्यालयमा निवेदन दिएका थिए। बडैयाताल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदीले पञ्जीकरण विभागमा समलिङ्गी विवाह दर्ता गर्न मिल्ने वा नमिल्ने सम्बन्धमा आवश्यक राय तथा निर्देशन उपलब्ध गराइदिनु हुन भन्दै पत्र पठाएको बताउनुभयो। यसअघि पनि पहिलो विवाह दर्ता गर्न राय दिएको पञ्जीकरण विभागले दीप्ति र सुप्रिताको विवाह दर्तामा भने राय दिन समय लियो। विभागको राय अनुसार नै विवाह दर्ता गरेको सुवेदीले बताउनुभयो। लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको अधिकारका लागि लामो समयदेखि काम गरिरहेका सुनिल बाबु पन्तले अन्जु र सुप्रिताको समलिङ्गी विवाहले दक्षिण एसियामै पहिलो पटक कानुनी मान्यता पाएको दावी गर्नुभयो।
नेपालमा 20.27% जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि रहेको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षणका अनुसार करिब 58 लाख जनसङ्ख्या गरिबीको रेखामुनि छन्। तेस्रो सर्वेक्षण प्रकाशित भएको करिब 12 वर्षपछि कार्यालयले चौथो सर्वेक्षण सार्वजनिक गरेको हो। सर्वेक्षणका अनुसार खाद्य गरिबीको रेखा 35,029 रुपियाँ र गैर खाद्य गरिबीको रेखा 72,908 कायम हुन आएको छ। सर्वेक्षण अनुसार 2072 सालमा आएको विनाशकारी भूकम्प र कोरोना जस्ता महामारी जस्ता कारणबाट अपेक्षित रूपमा गरिबीको दर घट्न सकेको छैन। गरिबीको दर सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% रहेको कार्यालयले उल्लेख गरेको छ। प्रदेशगत रूपमा मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा गरिबीको दर राष्ट्रिय गरिबीको दरभन्दा निकै बढी देखिएको छ। गण्डकी, बागमती र कोशी प्रदेशमा गरिबीको दर राष्ट्रिय दरभन्दा कम रहेको सर्वेक्षणमा उल्लेख गरिएको छ।
राष्ट्रिय योजना आयोगले दिएको सिलिङको सीमा नाघी विवादास्पद कार्यक्रमका लागि ठूलो आकारको बजेट ल्याएका अर्थमन्त्री प्रकाश शरण महतले स्रोत जुटाउने र खर्च गर्ने अङ्कमा संशोधन गर्नुभएको छ। महतले गत जेठ 15 गते संसदमा पेश गर्नुभएको गरे अनुसारको लक्ष्य भेट्न मुस्किल परेपछि 2.25 खर्ब रुपैयाँले बजेटको आकार नै घटाउनु भएको हो। खर्च गर्न र स्रोत जुटाउन नसकेपछि विनियोजित बजेटमा 2 खर्ब 21 अर्ब रुपैयाँ घटाइएको हो। चालु आर्थिक वर्षका लागि महतले 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपैयाँको बजेट विनियोजन गरेकोमा अर्धवार्षिक समीक्षा मार्फत 15 खर्ब 30 अर्ब 26 करोड 62 लाख रुपैयाँमा झारिएको छ। उहाँले राष्ट्रिय योजना आयोगले दिएको 16 खर्ब 88 अर्बको सिलिङ सीमाभन्दा 63 अर्ब रुपैयाँ बढीको बजेट ल्याउनु भएको थियो।
खास गरी बजेट दुरुपयोग, गैर संवैधानिक र संघीयताको मर्म विपरीत सांसदका निम्ति निर्वाचन क्षेत्रको बजेट समेत बिउत्याइएको थियो। त्यसका लागि महतले 8 अर्ब 25 करोड विनियोजन गर्नुभएको थियो भने गरेपछि सर्वोच्चले रोक लगाउन अन्तरिम आदेश दिइसकेको छ। यस्ता विवादास्पद कार्यक्रमसहित ठूलो अङ्कको बजेट ल्याएका उहाँले आम्दानी बढाउन र खर्चमा यथेष्ट सुधार नभएको स्वीकार गर्दै समीक्षा मार्फत आकार घटाउनु भएको हो। अर्थमन्त्रीले हिजो सार्वजनिक गर्नुभएको आँकडा अनुसार राजस्वको लक्ष्य समेत 15% कम गर्नुभएको छ। सुरुमा 14 खर्ब 22 अर्ब 54 करोड 17 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा अब 12 खर्ब 2 अर्ब 29 करोड 62 लाख रुपैयाँ मात्रै सङ्कलन हुने अनुमान उहाँले पेश गर्नुभयो। यो रकम समेत पुरै सङ्कलन हुनेमा निश्चिन्तता देखिन्न। अहिले व्यापारको स्वरूप बिस्तारै परिवर्तन भइरहेकाले राजस्व प्राप्तिमा गिरावट आएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हिजो इन्धनमा आधारित सवारी आयात गर्थ्यौँ, 300% कर लगाउँथ्यौँ। अहिले विद्युतीय सवारीलाई प्रवर्धन गर्ने निर्णय गर्यौँ। आयातमा कर घटायौँ। भन्सार शुल्कको महत्त्वपूर्ण अंश इन्धनमा आधारित गाडीहरूबाट आउँथ्यो, त्यसबाट आउने आम्दानी एकदमै कम भयो।
सत्तारूढ माओवादी केन्द्रले जनपरिचालन सहितको अभियान चलाउने निर्णय गरेको छ। केन्द्रीय कमिटिको बैठकले जनपरिचालन सहित बृहत रूपमा अभियान चलाउने निर्णय गरेको प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो।
अभियान सञ्चालन गर्ने अभियानको रूप चाहिँ फेरिन्छ। सारमा चाहिँ अब अभियान तराई मधेस जागरण अभियान, एक ठुला सहरहरूमा एक खालको अभियान, अनि त्यसपछि पूर्व पश्चिम उत्तर दक्षिण अभियान चलाउने भन्ने निर्णय भएको छ। त्यो अभियान चलाउँदाखेरि वैचारिक संश्लेषणका लागि एउटा बहसको श्रृङ्खला सृष्टि गर्ने। यसभन्दा अगाडि चाहिँ हामी कार्यकर्तामा आधारित भएर चलायौँ, जनतासम्म त्यति पुगिएन। अहिले चाहिँ अब बृहत जनपरिचालन सहित र जनतामा जाने खालको धेरै कार्यकर्तामा कमिटी गठन पुनर्गठन आदिमा मात्रै सीमित भएको थियो। अब चाहिँ बृहत जनपरिचालन गर्ने, आन्दोलनको रूपमा अगाडि बढाउने, संघीयता गणतन्त्र लगायतका यी उपलब्धिहरूको पक्षमा चाहिँ जनतालाई जागृत गराउने र यसलाई आन्दोलनको रूप दिने भन्ने कुरा भएको छ।
बैठकले पार्टीले चलाएको 4 महिने अभियान सफल भएको निष्कर्षसहित कार्यकर्ताको मूल्याङ्कनको आधार समेत तयार गरेको छ। सोबारे सापकोटाले भन्नुभयो,
4 क्याटेगोरीमा कार्यकर्ताहरूलाई वर्गीकरण गरेको छ। नम्बर 1, 100का 100% खट्ने कार्यकर्ताहरू, उनीहरूलाई प्रशंसा पत्र वितरण गर्ने कुरा भएको छ। त्यसपछि 75 देखि 80% सम्म खट्ने कार्यकर्ताहरूलाई धन्यवाद पत्र दिने कुरा गरिएको छ। 50 देखि 55 सम्म खट्नेहरूलाई चाहिँ अझ खट्नुपर्छ भनेर निर्देशन पत्र दिने कुरा गरिएको छ। 15% भन्दा कम खट्नेहरूलाई चाहिँ कारबाही, पहिला स्पष्टीकरण लिने, स्पष्टीकरण लिइसकेपछि अब त्यो चेतावनी पनि हुन सक्छ, निलम्बन पनि हुन सक्छ, हटुवा पनि हुन सक्छ।
यसैबीच नेकपा माओवादी केन्द्रले 18 जना वैकल्पिक केन्द्रीय सदस्य थप गरेको छ। रिक्त रहेको केन्द्रीय समितिको वैकल्पिक सदस्य, सल्लाहकार र ज्येष्ठ कम्युनिस्ट मञ्चमा सदस्य मनोनयन गरिएको प्रवक्ता सापकोटाको भनाइ छ। केन्द्रीय कमिटी बैठक सकिएकाले माओवादीको विधान अधिवेशन भने आज सुरु हुँदैछ। माओवादीको पहिलो विधान अधिवेशनमा नेतृत्व चयन विधिबारे बहस हुँदैछ। हालसम्म कायम सर्वसम्मतका नाममा हुने विधिलाई निरन्तरता दिने वा प्रत्यक्ष निर्वाचन विधि तय गर्ने भन्नेबारे आजदेखि राजधानीमा हुने अधिवेशनमा बहस हुन लागेको हो। गत 8औं महाधिवेशनमा माओवादी नेतृत्व सर्वसम्मतका नाममा हुने विधिबाट चयन हुँदै आएको छ। तर यो पटक भने पदाधिकारी र स्थायी समितिमा प्रत्यक्ष निर्वाचित प्रावधान राख्ने नराख्ने बारे चर्को बहस सुरु भएको छ। हिजो पदाधिकारी बैठकमा पनि दुवै विधिको पक्षमा माओवादी नेताहरू बाँडिएका छन्। करिब 3300 प्रतिनिधि सहभागी हुने अधिवेशनमा स्थानीय, जिल्ला, प्रदेश र केन्द्रीय समितिले पनि प्रत्यक्ष निर्वाचित नेतृत्व चयन हुनुपर्ने सुझाव पठाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संविधानले प्रत्यायोजन गरेको हक अधिकार नपाएको भन्दै प्रदेश सरकारहरूको असन्तुष्टि चुलिँदो छ। संविधानका प्रावधानले प्रदेशलाई अधिकार सम्पन्न गराए पनि संघीय सरकारले कानून निर्माणमा व्यवस्था गर्दा प्रदेश तहको काम प्रभावकारी नभएको मुख्यमन्त्रीहरूले गुनासो गर्दै आएका छन्। उनीहरूको गुनासोमा सबैभन्दा बढी बहस भएको मध्ये प्रहरी समायोजनको विषय एउटा हो। 2076 सालमै प्रदेश प्रहरी समायोजन ऐन बने पनि त्यससँग सम्बन्धित नियमावली टुङ्गो लाग्न नसक्दा यसको काम अवरुद्ध छ।
खासमा प्रहरी समायोजनको विषय के हो र विवाद किन भइरहेको छ त?
संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनमा आएको 7 वर्ष पूरा भई 8 वर्ष प्रवेश गरिसक्दा पनि यसमा भएका कतिपय व्यवस्थाले भने अझै मूर्त रूप पाउन सकेको छैन। त्यसको एक उदाहरण हो प्रहरी समायोजनको विषय। 2076मा प्रदेश प्रहरी समायोजन ऐन बने पनि अहिलेसम्म त्यससँग सम्बन्धित नियमावली बनेको छैन। 2072 सालमा संविधान जारी भएपछि पनि दुईवटा निर्वाचन सम्पन्न भइसके, तर प्रहरी समायोजनको विषय छायामा पर्दै आएको छ। प्रदेशमा प्रहरी समायोजन लगायतका अन्य विभिन्न अधिकार हस्तान्तरण नहुँदा काम कारबाही नै प्रभावकारी हुन नसकेको भन्दै प्रदेश सरकारहरूले लगातार असन्तुष्टि जनाएका छन्। त्यस्तै उनीहरूले प्रधानमन्त्री र गृहमन्त्रीको ध्यानाकर्षण गराइरहेका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव प्रहरी समायोजन लगायत विषयमा संघीय सरकारले अधिकार प्रदानका लागि काम भइरहेको बताउने तर कार्यान्वयनमा नल्याउने प्रवृत्तिले समस्या भएको बताउँछन्।
प्रहरी संयोजन भयो, निजामती ऐन भयो, जग्गा प्राप्तिको सम्बन्धमा यही छन् कुराहरू। सङ्घबाट कर्मचारी आउँछ, यहाँ सचिव आउँछन्, प्रमुख सचिवहरू आउँछन्, अरू कर्मचारी आउँछन्। अब कुन बेला गयो थाहा हुँदैन, कुन बेला आयो थाहा हुँदैन। प्रदेशको सुरक्षा गर्न अधिकारै दिएछ संविधानले प्रदेश सरकारलाई, त पुलिस संयोजन किन नगर्ने कुरा त्यो रहेको छ। कहिले पनि भन्नुभएको छैन कि तपाईँहरूको जुन माग छ त्यो नजायज छ। उहाँहरूको पनि भनाइ छ कि यो त संविधानबाट नै पारित भइसकेको कुरा त गर्नै पर्छ। उहाँहरूको पनि कुरा त पोजिटिभै आउँछ, नेगेटिभ अहिलेसम्म त आएको त छैन, तर समस्या यही छ।
प्रहरी समायोजनको विषय पेचिलो बन्दै गइरहेका बेला त्यसको सम्बन्धित निकाय गृह मन्त्रालयले भने समायोजनको प्रक्रिया चलिरहेको बताएको छ। केही दिन अघि आयोजित एक कार्यक्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजन समितिको घोषणा गरी प्रक्रिया सुरु गर्ने बताएका थिए। उनले भने,
हामी प्रहरी समायोजन केही दिनभित्रैमा प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउने पक्षमा पनि छौँ। अहिले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेको छ। अब मन्त्रीपरिषदमा त्यसलाई पठाएर यही संसदमा हामी पठाउँदैछौँ।
3 वर्ष अघि 2077मा मन्त्रीपरिषदले पारित गरेको नेपाल प्रहरी र प्रदेश प्रहरीको संगठन तथा व्यवस्थापन ओएनडम सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा प्रहरीको कुल जनशक्ति 79,532 रहने तोकिएको छ। यही दरबन्दीबाट प्रदेशमा प्रहरी समायोजन गर्ने भनिएको छ। प्रतिवेदन अनुसार नेपाल प्रहरी गृह मन्त्रालय अर्थात् संघीय मातहत 24,812 दरबन्दी कायम हुनेछ। यस्तै 7 प्रदेश अन्तर्गत बाँकी हुन आउने 54,720 दरबन्दी प्रदेश सरकार मातहत हुनेछन्। ओएनडम सर्वेक्षण प्रतिवेदन अनुसार कोशी प्रदेशमा 10,717, मध्य प्रदेशमा 9,152, बागमतीमा 7,304, गण्डकीमा 6,745, लुम्बिनीमा 9,443, कर्णालीमा 5,458 र सुदूरपश्चिम प्रदेशमा 5,901 दरबन्दी कायम हुनेछ। समायोजनका लागि 2076मा बनाइएको ऐनमा भएका केही व्यवस्था परिमार्जन र संशोधन गर्ने गृहमन्त्रीले बताउँदै गर्दा त्यसमा नै भएका व्यवस्थालाई लिएर आलोचना समेत भएको छ, जसले प्रहरीको तल्लो दर्जामा रहेकाहरू कसको कमान्डमा जाने भन्ने विषयमा दुविधा हुने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। पूर्व डीआईजी हेमन्त मल्लले भने,
गृह भनेको संघीय निकाय हो। प्रदेश प्रहरीमा गएपछि सिडिओ भनेको संघीय कर्मचारी हो। उसको नियत निर्देशनमा इभन करियर डेभलपमेन्टमा समेत उसको हात हुने भएकोले को अन्तर्गत बस्ने र कसको आदेश मान्ने त्यो समस्या पनि हुन सक्छ। करियर बिग्रिन्छ र आफ्नो करियर ढिलो हुन्छ भनेर उनीहरू पनि जान तयार छैनन्। प्रहरी प्रदेश प्रहरीमा जान तयार छ जस्तो मलाई चाहिँ लाग्दैन।
समायोजनको प्रक्रिया लामो समयसम्म पनि पूरा हुन नसकेपछि यसलाई अघि बढाउने गृह कार्य भइरहेको गृह मन्त्रालयले जनाएको छ। 2076को ऐनमा भएको चेन अफ कमान्ड लगायत विषयलाई सम्बोधन गर्दै अधिकार क्षेत्र नबाजिने गरी टुङ्गो लगाउने तयारी भएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराई भन्छन्,
स्थानीय प्रशासन ऐन, नेपाल प्रहरी ऐन, प्रहरी समायोजन ऐन, नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय गर्ने सम्बन्धी ऐन र प्रदेश प्रहरी ऐनहरू, यिनी ऐनहरूलाई एक आपसमा नबाजिने गरी तालमेल मिलाउनु पर्ने हुन्छ। त्यो चेन अफ कमान्ड बिग्रियो भने भोलि शान्ति सुरक्षा कायम गर्ने कुरा जटिल हुन्छ। कतिपय ठाउँमा यो समायोजन ऐनमा भएका प्रावधानले प्रहरी प्रदेशमा जान इच्छुक छैनन् भन्ने इस्यु उठाउनु भएको छ। त्यही भएर हामीले समायोजन ऐनको संशोधनमा पनि प्रहरीलाई मोटिभेसन गर्ने कामहरू पनि संशोधन मार्फत अगाडि बढाउन खोजिएको छ।
प्रदेशमा प्रहरी समायोजन अघि नबढाइएको भन्दै सातवटै प्रदेश सरकारका मुख्यमन्त्रीहरूले भेला नै गरेर संघीय सरकार विरुद्ध पटक पटक असन्तुष्टि जनाउँदै आएका छन्। संविधानले अधिकार दिइसके पनि संघबाट परिचालन हुँदै आएको प्रहरी समायोजन नहुँदा प्रदेश सरकारहरू असन्तुष्ट बन्नु स्वाभाविक मान्न सकिन्छ। तर प्रदेश सरकारले माग गरे अनुसारको प्रहरी समायोजन गरिने हो भने प्रहरीको काम कारबाहीमै चुनौती हुन सक्ने समेत आकलन भइरहेको छ। पूर्व डीआईजी मल्ल समायोजन पश्चात प्रहरीले काम गर्न सकेन भन्ने आउन सक्ने आशंका व्यक्त गर्दै भन्छन्,
सरकारले चाहे भने लिएर जान सक्छ, सरकारले कसैले रोक्दैन। तर अहिले जुन प्रदेशका जुन मुख्यमन्त्रीहरू भए, गृहमन्त्रीहरू भए या नेताहरू छन्, उनीहरूको सोच के छ भनेपछि जुन शान्ति सुरक्षाको जिम्मेवारी भएको जुन एजेन्सी छ आफ्नो मातहतमा होस् र उनीहरूको अधिकारमा भएको जुन शक्तिहरू छन् त्यो उनीहरू आफूले प्रयोग गर्न पाउने सोचाइ हो। यस्तो किसिमको जुन सोचाइ सहित हामीले यदि पठायो भने के हुन्छ भनेपछि पुलिसको काम कारवाही ब्याकफायर हुने सम्भावना मैले देख्छु। त्यसले गर्दा भोलिको दिन प्रहरीले काम गरेन भन्ने गुनासो चाहिँ नआओस्।
नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय ऐन 2076 अनुसार राज्यविरुद्धको कसुर, नागरिकता तथा राहदानी, सङ्गठित अपराध, आतंकवाद, साइबर अपराध सम्बन्धी कसुर लगायतमा संघीय प्रहरीले अनुसन्धान गर्ने भनिएको छ। संघीय प्रहरीको प्रमुखमा प्रहरी महानिरीक्षक रहने व्यवस्था गरिएको छ भने प्रदेश प्रहरी प्रमुखमा संघीय प्रहरी नायब महानिरीक्षक रहने उल्लेख छ। प्रदेश प्रहरीले समायोजन पश्चात प्रदेशभित्र विभिन्न 18वटा काम, कर्तव्य र अधिकार गर्नुपर्ने गरी ऐनमा व्यवस्था गरिएको छ, जसमा संघीय प्रहरीले जस्तो राज्य विरुद्धको कसुर, नागरिकता तथा राहदानी, सङ्गठित अपराध सम्बन्धी जस्ता कसुरमा अनुसन्धान गर्न नपाउने भनिएको छ। अन्तर प्रदेश प्रहरी समन्वय गर्नुपर्नेमा समेत प्रदेशले केन्द्रको अनुमति लिनुपर्ने ऐनको प्रावधानमा उल्लेख छ। संघीयताको मर्म अनुसार निर्माण गरिएको संविधानले प्रदेश संरचनाको व्यवस्था गरे पनि त्यही अनुसारको अधिकार नपाउनु आफैमा दुखद पक्ष हो। प्रधानमन्त्री र गृहमन्त्रीले सार्वजनिक रूपमै प्रहरी समायोजनको विषय टुङ्गो लगाउने बताए पनि सत्तारूढ दलबीच यो विषयमा सहमति हुन नसकेको चर्चा समेत भइरहेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
रुसी सेनाबाट नेपाली फिर्ता गराउन नेपाल उच्च तहदेखि ट्र्याक टू डिप्लोमेसी अपनाउनु पर्ने परराष्ट्र मामिला तथा भू राजनीतिक जानकारहरूले औँल्याएका छन्। परराष्ट्र मन्त्रालय र मस्को स्थित नेपाली दूतावासले नेपाली फिर्ता गर्न लगातार गरिरहेको प्रयासले कुनै पनि नतिजा नआएपछि विज्ञहरूले नयाँ ढङ्गबाट अघि बढ्न सुझाव दिएका हुन्। दुई पटक प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रहिसकेका पूर्व राजदूत दिनेश भट्टराई नेपालले रुसी सेनामा भर्ती हुने मामिलामा अब ट्र्याक टू डिप्लोमेसीदेखि सरकारको उच्च तहबाट केही न केही ठोस पहल हुनुपर्नेमा जोड दिनुभयो। भट्टराईले भन्नुभयो, परराष्ट्र मन्त्रालय र राजदूतबाट भएका प्रयास सफल भएको जस्तो देखिएन, जसले गर्दा सरकारले आन्तरिक रूपमा हल्ला नगरिकन आफ्ना नागरिकको सुरक्षाका लागि रुसी सरकारसँग गृह कार्य गर्नुपर्छ। सरकारले रुसमा लामो समय पढेका, बसेका र त्यहाँ राम्रो सम्बन्ध भएका नेपालीलाई यस्तो सङ्कटको बेलामा संवादका लागि प्रयोग गर्न सक्छ। रुसी सेनामा भर्ती भएर युक्रेनसँग लड्दा हालसम्म कम्तीमा 12 नेपालीको मृत्यु भइसकेको छ भने 4 जना युक्रेनी सेनाको कब्जामा छन्। रुसी सेनामा भर्ना भएका नेपालीलाई फर्काइदिन भन्दै पीडित र उनका परिवारका सदस्यले माग राख्दै काठमाडौँस्थित रुसी दूतावासमा ज्ञापन पत्र बुझाएका छन्। पीडित परिवार तथा नागरिकको जीवन रक्षाका लागि सचेतना अभियानका तर्फबाट दूतावासमा ज्ञापन पत्र बुझाइएको हो। भू राजनीतिक जानकार चन्द्रदेव भट्ट रुस विश्वयुद्ध लडिरहेका कारणले गर्दाखेरि कूटनीतिक संवादका लागि ध्यान दिएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। रुस युक्रेनबीच युद्ध चलिरहँदा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले नेपाली सांसदहरूको टोलीको नेतृत्व गर्दै मस्को भ्रमण गर्नुभएको थियो, तर नेपाली छुटाउने बारे सार्थक पहल हुन सकेको छैन। परराष्ट्र मन्त्रालय मार्फत मङ्सिर 18मा नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र गरिएको भए उनीहरूलाई तत्काल नेपाल फर्काउन भन्दै रुसलाई कूटनीतिक नोट पठाएको थियो। मन्त्रालयका अनुसार सो कूटनीतिक नोटको हालसम्म कुनै पनि जवाफ आएको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अब बैंक तथा वित्तीय संस्थाले संस्थागत निक्षेपकर्तालाई थप 1% बढी ब्याज दिन पाउने भएका छन्। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षा मार्फत व्यक्तिगत र संस्थागत मुद्दती निक्षेपको ब्याज अन्तर 1% मात्र कायम गरेपछि बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपमा थप 1% बढी ब्याज दिन पाउने भएका हुन्। यसअघि व्यक्तिगत र संस्थागत मुद्दती निक्षेपको ब्याज अन्तर 2% थियो। हाल वित्तीय प्रणालीमा पर्याप्त तरलता रहेकाले निक्षेपको ब्याजदर निरन्तर घटिरहेकाले थप घट्न नदिन व्यक्तिगत र संस्थागत मुद्दती निक्षेपको ब्याज अन्तर 1% बिन्दुले घटाइएको नेपाल राष्ट्र बैंक अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज संयुक्त अरब इमिरेट्स युएईको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। प्रधानमन्त्री मोदीले आज र भोलि युएईको भ्रमण गर्न लाग्नु भएको भारतीय विदेश मन्त्रालयले उल्लेख गरेको छ। मोदीले पछिल्लो 8 महिनामा मात्रै युएईको 3 पटकसम्म भ्रमण गरिसक्नु भएको छ। भारतीय विदेश मन्त्रालयका अनुसार सन् 2015 यता प्रधानमन्त्री मोदीले 7 पटक युएईको भ्रमण गरिसक्नु भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले युएईका राष्ट्रपति शेख मोहम्मद जायद अल नायानसँग भेटवार्ता गर्ने कार्यतालिका छ। दुई देशबीच रणनीतिक र आर्थिक विषयमा छलफल हुने विज्ञप्तिमा उल्लेख छ।
अब खेल प्रसङ्ग। नेपालले क्यानाडा विरुद्धको 3 एकदिवसीय क्रिकेट सिरिजमा क्लिन स्वीप गरेको छ। अनिल कुमार शाह र भीम सार्कीको शतकमा नेपालले क्यानाडा विरुद्धको तेस्रो तथा अन्तिम म्याच 9 विकेटले जित्दै सिरिज 3-0ले जितेको हो। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा 233 रनको लक्ष्य नेपालले 44 ओभर 3 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। ओपनर कुशल भुर्तेल 13 रन बनाई पाँचौं ओभरमा आउट भएपछि अनिल र भीमले 189 रनको उत्कृष्ट साझेदारी गरे। ओडिआईमा नेपालको यो सबैभन्दा ठूलो साझेदारी समेत हो। अनिल 124 बलमा 12 चौका र 2 छक्का प्रहार गर्दै 112 रन तथा भीम 129 बलमा 11 चौका र 1 छक्का प्रहार गर्दै 101 रनमा not out रहे। दुवैको ओडिआईमा यो पहिलो शतक हो। अनिलले 116 बल तथा भीमले 127 बलमा शतक पूरा गरेका हुन्। यो सँगै ओडिआईमा नेपालबाट शतक पूरा गर्ने अनिल सातौं र भीम आठौं खेलाडी बनेका छन्।
हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।